बिहिबार मुलुकभित्र र बाहिर रहेका नेवार समुदायले योमरी पर्वका साथै ज्यापु दिवस मनाएका छन्। ज्यापु दिवसमा प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थिति रहने भनिए पनि उहाँको स्वास्थ्य अवस्थाका कारण उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल प्रधानमन्त्रीको प्रतिनिधित्व गर्दै काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा आयोजित समारोहमा पुगेका थिए। समारोहमा प्रदेश 3 का सामाजिक विकास मन्त्री युवराज दुलाल, काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य लगायतले ज्यापु दिवस र नेपाल भाषा संस्कृतिले मुलुकलाई पुर्याएको योगदानको विषयमा चर्चा गरेका थिए।
हामी सबैले मनाउँदै आइरहेको यमरी पुन्हि र ज्यापु दिवसको उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीमा हार्दिक शुभकामना दिन चाहन्छु र यहाँ उपस्थित हुन नसकेका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा पनि हार्दिक अभिवादन र हार्दिक शुभकामना दिन चाहन्छु। यो यमरी पुन्हि समग्र नेवारहरूले मनाइरहेको छ। त्यसमा पनि विशेष गरिकन ज्यापु समुदाय जो किसान वर्ग अन्न भित्राइसकेपछि यमरी पुन्हि बनाएर यमरी खाने चलन छ। यसलाई निरन्तरता दिँदै यो संस्कृतिलाई पनि बचाउन ज्यापु संस्कृति विकास कोषले लामो समयदेखि मेहनत गरिरहेको छ र यसलाई सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले पनि सक्दो हातेमालो गरेर यो अभियानलाई सार्थकता बनाउन हामी पनि हातमा हात काँधमा काँध मिलाएर अगाडि बढिरहेको जानकारी पनि गराउन चाहन्छु। र अहिले पनि विशेष गरिकन ज्यापु समुदाय ज्यापुहरूको मात्र होइन, कुनै समुदाय समय यो आफूले बचाइरहेको सम्पदा संस्कृति त्यही समुदायको मात्र थियो भने हामीले अहिले बुझिरहेका छौँ तपाईँले जगेर्ना गरिरहेको मूर्त सम्पदा अमूर्त सम्पदा अब ज्यापु समुदायको मात्र होइन, सम्पूर्ण राष्ट्रिय सम्पदा भइसकेको छ, राष्ट्रिय संस्कृति भइसकेको छ, सबैले स्वीकार गरिसकेको छ। अब ये हामीले कुनै पनि राष्ट्रिय चाडपर्व होस् या अन्तर्राष्ट्रिय चाडपर्व होस्, तपाईँहरूलाई अगाडि नल्याइकन कुनै पनि त्यो जात्रा चाडपर्व सम्पन्न हुन सक्ने स्थिति छैन। त्यसकारणले यसलाई जगेर्ना गर्नु, यसलाई बचाइराख्नु ज्यापु समुदायको मात्र होइन, सम्पूर्ण राज्यको दायित्व पनि हो। त्यसकारण राज्यले यसलाई हेर्नुपर्छ, राज्यले यसलाई हेरिरहेको छ। कहीँ कतै अझ अपुग छ भने यसलाई अझ व्यापकता र विस्तार गर्नको लागि राज्यले ध्यान दिने पनि तपाईँलाई म वचन दिन चाहन्छु।
काठमाडौँ उपत्यका सांस्कृतिक रूपमा विश्वकै एक धनी मुलुकहरू मध्येमा पर्दछ। यहाँका केही सांस्कृतिक विविधता तथा ऐतिहासिक महत्त्वका सम्पदाहरू विश्वमा नै नमुनाको रूपमा लिइन्छन्। विश्वमा नै प्रसिद्धि कमाएको नेपालका जीवन्त कला तथा सांस्कृतिक निधिहरू संरक्षण तथा सम्वर्धन गर्न ज्यापु संस्कृति विकास कोषले 2061 सालदेखि सांस्कृतिक अभियानकै रूपमा ज्यापु दिवस मनाउँदै आएको छ। यो दिवसलाई सरकारले मान्यता दिएर बिदा दिँदै आएको छ भने विश्वभर छरिएका नेवार समुदायले यो पर्वलाई योमरी पर्व र ज्यापु दिवसका रूपमा भव्यताका साथ मनाउँदै आएको छ। नेवार संस्कृति नेवार समुदायको मात्र पर्व नभई मुलुककै भएकाले यसको संरक्षण गर्न सरकारले विशेष योजना बनाई काम गर्नुपर्ने ज्यापु संस्कृति विकास कोषका उपाध्यक्ष सन्तकुमार महर्जनले बताए।
16औं राष्ट्रिय ज्यापु दिवसको उपलक्ष्यमा यसपालि पनि पहिला जस्तै ज्यापु संस्कृति विकास कोषका सदस्य काठमाडौँ महानगरपालिकाभित्रका 63 टोलमा एउटा टोलको संयोजकत्वमा हामी यो ज्यापु दिवस आयोजना गर्ने गरेकोमा यस वर्ष काठमाडौँ महानगरपालिका 21 वटा स्थित गोफ यो माकगल्ली ज्यापु समाजको संयोजकत्वमा र टुवाको नायक गोविन्द महर्जनको संयोजकत्वमा विभिन्न कार्यक्रमसहित आज अन्तिम दिन राष्ट्रिय ज्यापु दिवसको रूपमा समारोहको रूपमा धानबाट चामल, चामलबाट विभिन्न आकृतिहरू बनाई योमरी, लक्ष्मी, त्यसै ख्याक, गणेश बनाएर यो लक्ष्मीको रूपमा हामी पूजा गर्नेमा र अब समयले माग गरे अनुसार हामीले ज्यापु दिवस चाहिन्छ भनेपछि 2061 साल पुस 14 गते हामीले एउटा सामूहिक भेला गरी ज्यापु दिवस स्थापना गरी यो दिनमा सबभन्दा राम्रो दिन पारेर हामीले यो ज्यापु दिवस स्थापना गरेका हौँ।
यो ज्यापु दिवसमा जुन समस्या र चुनौतीहरू के के छन् यो सञ्चालन?
समस्या भनेको हेर्नुहोस्, नेपालको एउटा नेचर र एउटा कल्चर भनिन्छ, एउटा पर्यटक तान्ने यो कल्चर रूपमा चाहिँ काठमाडौँमा विशेष नेवारहरूको नेवार विशेष जात्रा पर्वदेखि यो जति ऋतुदेखि लिएर जात्रा यो महिनौ पछि विभिन्न तिथिहरू प्रत्येक महिनामा गर्ने चिजमा यो नेवार समुदायमा ज्यापुहरूले गरिरहेकोमा अब यो देशमा भनौँ न अब युवाहरूको चाहना अनुसार ग्लोबलाइजेसन भइसकेपछि अब यो संस्कृति बचाउन गाह्रो भयो र गाह्रो ठिक छ। अब त्यो हिसाबमा अब हाम्रो पुर्खाले नासोको रूपमा राखिरहेको हाम्रो भावी सन्ततिलाई अब हामी यो ज्यापु भनेको के हो, ज्यापु संस्कृति के हो, ज्यापु धर्म वेशभूषा, ज्यापुको रहन सहन अनि खानपिन के हो भनेर कमसेकम आफू को हो र आफ्नो पहिचान के हो, आफ्नो पहिचान के हो भन्नको लागि चाहिँ नि एउटा ज्यापु एक दिन भए पनि ज्यापु भनेर सम्झौँ भनेर यो ज्यापु दिवस मनाएका हौँ।
बिहिबार 11 बजेबाट लगनको माखा गल्लीबाट उद्घाटन भई काठमाडौँको ब्रह्मटोल, वनडे, हिउमत, कोहिटी, भीमसेनथान, काष्ठमण्डप, एटखा, नरदेवी, ट्याङ्गल, बाङ्गेमुदा, असन, भोटाहिटी, रत्नपार्क, महाङ्काल, न्युरोड गेट, जुद्ध शालिग हुँदै बसन्तपुरमा समापन भएको दिवसमा काठमाडौँका 63 टोल, ललितपुर र भक्तपुर साथै उपत्यका बाहिर मकवानपुरको तिस्तुङ लगायतका सांस्कृतिक बाजागाजा सहितको नेवार समुदाय विभिन्न झाँकीसहित बसन्तपुरमा उपस्थित भएका थिए। कोषले नेपाल भाषा, संस्कृति र कला क्षेत्रमा योगदान दिएका विशिष्ट 30 जनालाई सम्मान तथा पुरस्कार प्रदान गरेको थियो। त्यसमध्ये केन्द्रबिन्दु अनलाइन मिडिया प्रणालीका वरिष्ठ उपसम्पादक जितेन्द्र रसिकलाई ज्यापु विशेष पदकबाट सम्मान गरिएको छ। ज्यापु रत्न सम्मान भने डाक्टर मृगेन्द्र लाल सिंहलाई गरिएको छ। त्यस्तै पत्रकार रत्नकाजी महर्जन लगायत सम्मानित भएका छन्। काठमाडौँ उपत्यकाभित्रका ज्यापु समुदाय बीचमा मात्र नभई देशभरि छरिएका ज्यापु समुदायबीच समन्वय, सहयोग र सद्भावना कायम राख्न योमरी पुन्हि धान्य पूर्णिमाको दिनलाई ज्यापु दिवसको रूपमा 2061 सालदेखि सांस्कृतिक अभियानको रूपमा अगाडि ल्याइएको हो।
ज्यापु रत्न, ज्यापु प्रज्ञा अझ थीथी सम्मान पुरस्कार अलंकार छायाबीगु जुइ। थुकिं झ्वलय् झी थन फुर्सद दुबलय् झी भतिचा छिकपिन्त जानकारी बीगु चाहिँ नि जिं थन कोसिस यानाच्वना। थौं झीसं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू सर वय्कःया प्रतिनिधित्व थन उपप्रधान एवं रक्षा मन्त्री माननीय ईश्वर पोखरेलज्यू प्रमुख अतिथि, अथे झीसं सःतूगु 3 नम्बर